चालु आर्थिक वर्षका लागि संघ सरकारले हुम्ला जिल्लालाई सडक सञ्जालमा जोड्न 97 करोड र कर्णाली प्रदेश सरकारले अरू जिल्लाका आयोजनामा मिसाएर 15 करोड रुपैयाँ छुट्याएको छ। तर हुम्लाकै लिमी उपत्यकामा यो रकम पुगेको छैन। लिमीका स्थानीय अहिले आफै बाटो खन्न अग्रसर भएका छन्। चीन भ्रमणमा रहेका प्रधानमन्त्री पुष्पकमल दाहालले मानसरोवरको डिलमा उभिएर लिमी लाप्चा हुँदै मानसरोवर दर्शन गराउने बताइरहँदा त्यस क्षेत्रका जनता गोरेटो बाटो खन्न एकजुट भएका हुन्। हुम्लाको लिमी उपत्यकाका हल्जी र तिल गाउँका स्थानीय बाटो बनाउनका लागि श्रमदानमा निस्किएका छन्। तिल गाउँमा 22 र हल्जीमा 96 घरधुरी छन्। नजिकैको गाउँ जाङ लगभग रित्तो भइसकेको छ। स्वास्थ्य, शिक्षा, खानेपानी जस्ता आधारभूत पूर्वाधारको व्यवस्था नभएपछि उनीहरू गाउँ नै छोडेर विस्थापित भएका हुन्। छिमेकी गाउँ विस्थापित भएपछि अहिले तिल र हल्जीका स्थानीयलाई निन्द्रा लाग्न छाडेको छ। स्वास्थ्य उपचारका लागि सीमापार जानुपर्ने, सीमामा प्रवेशाज्ञाको कठिनाई तथा हिउँदको समयमा सम्पर्क विच्छेद बस्नुपर्ने अवस्थाको अन्त्य गर्न स्थानीयहरू आफै बाटो खन्न जुटेका हुन्। बाटो खन्न सक्रिय भएकी स्थानीय फुटी तामाङ 11 वर्षीय छोरोको हात भाँचिएपछि उपचारका लागि ताक्लाकोट पुर्याउँदा 10 दिन लागेको सुनाउँछिन्।
양 말람 샹마 딩 걸서 야람 쭈찌 걸서 찰와야 모타 미 깡바도 송 때 빠져 마전 아 우스리 마전 마 메동바 때 아송다 빠져로 때 빠 일 깡갈다 람니 파오다 빠져 미다치 때 탐지 깡고도 때 엄지 미다치 민자 시 zen이 때 깔아다 하다
यहाँ अब त्यस्तो अलिकता अप्ठ्यारो केसको चाहिँ औषधि गर्ने यहाँ चाहिँ हस्पिटलमा साधन स्रोतहरू नभएको कारणले गर्दाखेरि अनि तत्काल ताक्लाकोट लिनुपर्ने अवस्था भयो। ताक्लाकोट अब यहाँबाट ताक्लाकोट जाँदाखेरि त अब घोडा चढेर गयो भने एक दिनमा border त पुग्थ्यो, तर त्यहाँ pass बिना चाहिँ नछोड्ने भएको कारणले गर्दाखेरि अनि बच्चाको बुवा त्यो बच्चालाई लिएर यो माथि तुनिङ भन्ने ठाउँसम्म चाहिँ सानो गाडीमा गयो।
냐도 꼬폴 엽 잼지 때 폴 엽소 때 붕거 라파고 차 때 포롱라 레냐니 빠져 미지 메동스 때 깡바조 니 람마 송 때 마메다 레 라파 룩체니 폴 잼 때 이스쿨 롭다 송 때 짝 때 마카 빠져 맞아 마메 동스 때 면제 시저 년 면제 시저 메다치 때 말라 모다라 송다 모다라 민지 청고 때 제치 때 올라공 태미다치 깔라 티 깡갈 때 어랑송 마네 말라 미가 두 송 가랑 송 때 따라 티 더 빠르게 티 때 깔라 티 때 람 다디 람 냐는 깔라 두구리 자 또 저 땀나 비졸라 람자 람스라 땀나 냐는 두구리 야 미는 저 이동을 에 파철로 카람 두구리 람 이래 다 티 깔라 깔라.
अनि त्यहाँबाट हिँडेर न्यालो जस्तो high 5000 मिटरको हाई पास चाहिँ क्रस गरेर चाहिँ कुनै ठाउँमा रुँदै, कुनै ठाउँमा बोकेर, कुनै ठाउँमा चाहिँ हातले डोराएर चाहिँ पैदल हिँडेर चाहिँ 3-4 दिन लगाएर चाहिँ Simikot पुग्यो। सल्लीसम्म चाहिँ हिँडिसकेपछि सल्लीबाट गाडीमा चाहिँ ठुलो पैसा तिरेर चाहिँ धेरै पैसा तिरेर चाहिँ तपाईँको बुकिङ गरेर चाहिँ सिमकोट जानुपर्ने भयो। अनि त्यहाँ चाहिँ 2-3 दिन बसेर चाहिँ पास बनाएपछि अनि त्यो पास बोकेर चाहिँ फेरि त्यो गाडीमा चाहिँ अब बिरामी मान्छे अब धेरै मान्छे चढ्नु पनि भएन, बुकिङ गरेर चाहिँ फेरि हिल्सा जानुपर्ने भयो। अनि हिल्सामा एक दिन रोक्यो, त्यहाँबाट अनि पछिल्लो दिन चाहिँ ताक्लाकोट पुग्दासम्म जे होस् हात बाँचेर ताक्लाकोटमा ट्रिटमेन्ट गर्दासम्म चाहिँ करिब करिब 10 दिन जति लाग्यो।
सार्वजनिक यातायातको सुविधा नपुगेको लिमीका स्थानीयलाई सामान्य प्रशासनिक कामका लागि पनि सिमीकोट नै झर्नुपर्ने बाध्यता छ। टेलिफोन सुविधा पनि छैन। स्वास्थ्य उपचारको व्यवस्था छैन। उपचारको लागि चाइनाको ताक्लाकोट जानुपर्ने बाध्यता छ, तर सीमा पास लिन सिमीकोट नै पुग्नुपर्ने हुन्छ। 12 महिनामा 5 महिना हिउँका कारण पुरै सम्पर्क विच्छेद हुनुपर्छ। लिमी लाप्चा सडक खण्ड अन्तर्गत 5100 मिटरमा रहेको न्यान्लो लेकमा हिउँ पर्न थालेपछि सम्पर्क विच्छेद हुन्छ। त्यसैले वर्षभर सञ्चालन हुन सक्ने गरी तिलजुङ कगुवा हुँदै तुमकोट बगरसम्म पुर्याउने गरी बाटो खन्न स्थानीयहरू आफै लागेका हुन्।
ཉེ ལམ ཅོ ཅ ཞིང བ ཡི བི ཞ སྐྱོང འགྲོ མི ཉུ བ། དེ ཡང སྡུག རུས ཅན བཟོས ནས སྟེར བ ནི ཡང འཛངས པ ནི ཐོན ཚར བཟོ ད ཉི ཡུལ ཟིན ཉི དྲག པིན དེ དེ ད། དེ པ སེ བཟོ རུ འགྲོ ལ ནི ཉི ཐག རིང མི འདུག ཡ ཡིན སྐོར ནི ཟླ དྲུག ཙམ ནི ཁ ནང འདི ར ཞུ ནི ལམ ག འགྲུལ ད འདི དེ ལ སྡུག རུས ཅན ནི ཡང ལམ ཐོན འོང ནི དེ ཉི སྡུག རུས ཅན དེ ད ཡི བི ཞ སྐྱོ ཡ ཡིན ལ འཛག མི ཉུ བ མ ལ ཐུར ཏིང ཕ མི ཉུ བ།
हो या ཐ
ངའི དཀའ ངལ འདི ལ ཐོན པོ ཅིག དགུན ཁ ཟླ དྲུག ཉིན ལམ མ མེད པས ད ཅི། དེ ངའི ནད པ དང འདི ར བྱུང ན ལ བོ ལ ངའི དཀའ ངལ ཡོད དེ འཛངས པ ནི མིན ད ལམ མི འདུག སྨན ཁང མི འདུག སི ལ མེ བོ འཁྱམ ཚར སོང། དེ ངའི ཡུལ གཉིས དེ ད ཨིན ཀ ར ཉོ ཉུ ཞིག ངེ རང དཔུང པ ས ཡོད ཅིག ནི ལམ བཟོས ན དགའ བ། སི ལ དེ ངེ རང གི ལས ཀ བྱས ཏེ ད དེ ནི དངུལ མེད མེད ད ངེ རང གི ལས ཀ བྱས ཐུག པ ར དུང ངེ རང ཡིན།
དེ འདི ལམ ཐོན ན དེ ཉེ ལ དེ ཇོ བ ཨ ཉུ ཉང།
དེ ངེ ལ ཉུང ཡང ལམ ཉང ཨེ མ ལ དེ དགུན ཁ དེ ཉུ ཁ མེད ད ཡང དེ ལམ ལྡིང བྱས ནི བཟོ དེ ཡང ཉུ ཡེ ད བང སི ལ དེ ད གེ ངེ ག བཟོ འདི ནོ།
अब हाम्रो यही अब त्यो गाउँमा यहीँ रह्यो। अब जानलाई चाहिँ पैसै छैन, अब कसरी जाने, अब यहीँ रहनु पर्यो। अब यो बाटोमा धेरै अप्ठ्यारो छ जानलाई। अब त्यो बाटो चाहिँ अलिकति खोलेपछि त अलिकति सस्तो हुन्छ कि त्यसको मन लाग्यो। अब त्यो अब अहिले हाम्रो सबै अब आफै त्यो हातमा के हो के त्यो लिएर यही आफै कामै गरेर बस्यो। अब यो चाहिँ केही पनि छैन, पैसा एक सुख छैन, हाम्रो सरकार पनि छैन, कुन देशमा पनि पाएन। अब त्यसको लागि हजुर हामीहरू त अब के परदेश अब बोर्डरमा बसेको, चाइनिज बोर्डरमा बसेको मान्छे हो।
अब हाम्रो सरकार त नामै छैन कि हेर्नुहोस्, त्यो हो कि होइन, छ कि छैन। नेपाल त्यहाँ लिमी गाउँतिर त उनीहरूमा थाहा अहिलेसम्म पाए नपाए जस्तो छ। त्यसो लागि अब नागरिकता उनीहरूको हाम्रो सरकारबाट नागरिकता दिन्छ क्या त्यसलाई पनि पैदलमा गएर त्यो पनि आवश्यक छ। बुढाबुढीहरू ढुलेहरू त जानलाई पनि अप्ठ्यारो छ। अब यो बाटो त राम्रो भएपछि अलिकति हाम्रो लागि सजिलो हुने थियो।
नागरिकता तपाईँको छ कि छैन?
नागरिकता छ,
नागरिकता बनाउन सिमकोट जानु पर्यो।
सिमकोट जानु पर्यो, सिमकोट जानु पर्यो, यता धेरै धेरै लाग्न काटेर जानु पर्यो। उनी बुढाबुढी त जानु पाउँदैन, सक्दैन।
नामखा गाउँपालिका वडा नम्बर 6 का अध्यक्ष पाल्जोर तामाङले संघ र प्रदेश सरकारले लिमी उपत्यकाका बासिन्दालाई जनता नै नठानेको गुनासो गर्नुभयो। उहाँले स्थानीय सरकारसँग आवश्यक बजेट नभएपछि स्थानीयहरू आफै बाटो खन्ने काममा एकजुट भएको बताउनुभयो। चाइनासँगको लाप्चा सीमाको रक्षकको रूपमा रहेका लिमीवासीलाई सरकारले बेवास्ता गरे भविष्यमा तीनवटै गाउँ रित्तो हुने र सीमा सुरक्षाको विषय गम्भीर समस्याको रूपमा देखा पर्न सक्ने उहाँको दावी थियो।
न प्रदेश सरकारले हेरिरहेछ, न केन्द्रीय सरकारले हेरिरहेछ। अब यहाँ लिमी भनेको चुनाव बेला मात्र अब अलिकति चिन्छ फेरि लिमी समाज नागरिक हो भनेर, अन्त त अनि केही छैन। आजभोलि कोही सबैको बिर्सिन्छ। यो रोडको विषयमा सबैको राजनीतिक दलको नेताहरू पनि एकदम हेर्नुपर्ने हो। अनि हाम्रो प्रदेश सरकार, सङ्घीय सरकार सबै जोडेर अब यो रोड नखोल्दासम्म त अनि त लिमी पुरै सिद्धिन्छ फेरि। जाङ र तिल हल्जी भन्ने तिनै गाउँ मात्र छ लिमी भनेको। अब जाङको गाउँ त पुरै अब तल सन्न लागिसकेको छ, आजभोलि सबै प्याक गर्दैछ, पुरै तल काठमाडौँ सहर बजारतिर सार्दैछ। यो लिमी त हामी यहाँ चाइनासँग नाकासँग जोडिएको छ फेरि। यो सबै हाम्रो यहाँ अहिलेसम्म सुरक्षा, यो सीमा सुरक्षा पनि हामी यहाँ स्थानीयले मात्र सुरक्षा गरेको छ फेरि। न सरकार, नेपाल सरकारले यहाँ पुलिस राखेको छ, न यहाँ आर्मी राखेको छ, न राज्य कसैको हेरेको छैन। अहिलेसम्म हामीले हेरिरहेको छौँ। यहाँ विभिन्न यहाँ ऊहरू के अरे जनावरहरू धेरै छ यहाँ, वाइल्ड याक जस्तो, अनि त्यो वन चुरी के अरे वन गोरा जस्तो, नाउर जस्तो, कस्तुरी जस्तो धेरै हुन्छ। त्यस्तो सिकार खेल्न पनि हामी अहिलेसम्म हामी आफै यो स्थानीयले अनि बन्द गरेका छौँ फेरि। त्यतिसम्म गरेपछि अब राज्यले अब त हेर्नुपर्ने स्थिति दिएको। यो रोड खोल्यो भने अलिकति यो दुई गाउँ पनि बस्छ। यो रोडै केही कसैको ज्ञान नदिएपछि, यो नखोलेपछि त अनि त अरू सम्भवै छैन। अहिले जाङ झर्दैछ, त्यसपछि हामी तिल हल्जी सबै अनि तल जाने स्थिति।
बाटो बनाउने काममा 60 वर्षीय वृद्धा पनि सहभागी भएका छन्। हल्जी गाउँका ज्येष्ठ नागरिक उइटुप तामाङ वर्षभरि चल्ने मोटर बाटो बनाउन सके आफ्नो जन्मस्थानबाट विस्थापित हुनुपर्ने थिएन भन्नुहुन्छ। 15 वर्षको हुँदा सुरु गरेको सो क्षेत्रको बाटो निर्माणले पूर्णता पाउन नसकेको स्मरण गर्दै उहाँले तिलजुङ कगुवा हुँदै तुमकोट पुर्याएर कर्णाली करिडोरसम्म जोड्ने बाटो निर्माणको काममा सहयोग गर्न सबैलाई अपिल पनि गर्नुभयो।
तपाईँको न्यालुको बाटो अहिले छन त छ मोटर बाटो, तर त्यो 6 महिना चाहिँ बन्द हुन्छ, हिउँदको लागि हामीलाई समस्या छ। अनि यो बाटो खोले त्यो के अरे यो कगुवा हुँदै तुमकोटको यो बाटो तर कर्णाली कोरिडोरसँग जोड्ने बित्तिकै अनि त्यहाँबाट चाहिँ लाप्चातिर टुरिस्ट जानलाई पनि सहज हुनेछ र हामीलाई चाहिँ सप्लाईका सामग्रीहरू ओसार पसार गर्न र चाहिँ तपाईँको सहज पहुँचको लागि चाहिँ हामीलाई धेरै सजिलो हुनेछ। त्यसैको लागि म यस्तो बुढो मान्छेको हात जोडेर स्थानीय सरकारदेखि केन्द्र सरकारसम्म विनम्र अनुरोध र बिन्ती छ, हाम्रो यो आवश्यकतालाई महसुस गरेर तपाईँहरूले बजेट विनियोजन गरेर जसरी भए पनि यो लिमी भ्यालीमा चाहिँ यो तुमकोट हुँदै कगुवासम्मको चाहिँ मोटरेबल बाटो निर्माण गरी पाऊँ भन्ने म हार्दिक अनुरोध गर्न चाहन्छु।
नेपालकै अति दुर्गम तर प्रशस्त सम्भावना बोकेको लिमी उपत्यकाका स्थानीयवासीका लागि सरकारले तत्काल अत्यावश्यक र आधारभूत सेवाको प्रत्याभूति नगराउने हो भने केही वर्षमा पुरै बस्ती खाली हुने देखिन्छ। यसले सीमा सुरक्षासँगै ऐतिहासिक र पुरातात्विक महत्त्वका संरचनाहरू जोखिममा पर्नुको साथै जैविक विविधता पनि सङ्कटमा पर्नेछ।